नमस्कार, इस्यु अफ the day को श्रृङ्खलामा तपाईलाई हार्दिक स्वागत छ। म सङ्गम बानिया। दर्शकवृन्द, सरकारले यति बेला दुई व्यक्तिलाई विशेष दूतको रूपमा नियुक्त गरेर दुई देश पठाउन थालेको छ। खास गरी छिमेकी मुलुक भारतमा उपप्रधान तथा गृहमन्त्री विमलेन्द्र निधि, त्यसैगरी चीनमा उपप्रधान तथा अर्थमन्त्री कृष्णबहादुर महरालाई पठाउने निर्णय भइसकेको छ र उनीहरू जानका लागि तदारुकताका साथ सेड्युलहरू बनिसकेका छन्। यस्तो अवस्थामा सरकारले के विशेष दूत पठाउनै पर्ने बाध्यता थियो वा थिएन? किन विशेष दूतकै रूपमा उनीहरूलाई चीन र भारत पठाउने निर्णय भयो? आजको इस्यु अफ the day को मूल विषय यही र यसै विषयमा कुराकानी गर्नका लागि यति बेला परराष्ट्र मामिलाका एकजना जानकार मधुरमन आचार्य हाम्रो स्टुडियोमा हुनुहुन्छ। हामी उहाँलाई स्वागत गर्छौँ। स्वागत छ तपाईँलाई।
धन्यवाद।
अब दुईजनालाई दुईतिर पठाउने निर्णय भयो र कार्यतालिका अनुसार भोलिदेखि नै अब उहाँहरू जाने कार्यक्रम देखिएको छ। अहिले त्यस्तो विशेष अवस्था हो र विशेष दूतकै रूपमा उहाँहरूलाई पठाउनु पर्ने बाध्यता थियो?
अब सरकार निर्माणको लगत्तै तुरुन्तै उच्च स्तरमा संवादहरू सुरु गर्नुपर्ने हुन्छ भारत चीन जस्तो छिमेकी राष्ट्रहरूमा। त्यो दृष्टिकोणले सरकार निर्माण भएपछि यहाँको सरकारको प्राथमिकताहरू र दुवै देशको सम्बन्धलाई अब कसरी लैजाने भन्ने हिसाबले कुरा गर्नुपर्ने हुन्छ। तुरुन्तै सरकार निर्माणमा पूर्णता पाइसकेको र परराष्ट्र मन्त्री नियुक्ति भइसकेको भए परराष्ट्र मन्त्रीलाई पठाउँदा पनि सामान्य अवस्थामा हुने नै विषय हो। अलि अस्वाभाविक चाहिँ दुई दुईजना उप प्रधानमन्त्रीले दुवैचोटि दुईतिर जानुपर्ने किन भएको भन्ने जस्तो अलि लाग्नु चाहिँ लाग्छ। तर के छ भने उच्च स्तरमा राजनीतिक स्तरमा संवाद कायम गर्ने र अब आउन लागेका महत्त्वपूर्ण परिघटनाहरू पनि छ, त्यसलाई पनि ध्यानमा राखेर पनि पठाइएको होला। जस्तै चीनको राष्ट्रपतिको सम्भावित नेपाल भ्रमण छ, त्यो भ्रमणको बारेमा वर्तमान सरकारले चीन सरकारसँग निमन्त्रणालाई नवीकरण गर्ने, पहिलाको सन्धि सम्झौताहरू कार्यान्वयन गर्ने, अगाडि सम्बन्धलाई सुदृढ गराउने र पहिले चीन र भारतसँग सम्बन्ध राख्दाखेरि कतिपय अवस्थामा सन्तुलनै नगुमेको, सन्तुलनै हुन नसकेको भन्ने कुराहरू पनि उठिरहेको सन्दर्भमा दुवैतिर एकैचोटि चाहिँ सम्बन्ध स्थापना गरौँ भने उच्च स्तरमा राजनीतिक आफ्नो दुईजना डेपुटी प्राइम मिनिस्टरहरूलाई पठाउन चाहिँ प्रधानमन्त्री खोज्ने एउटा स्वाभाविक प्रक्रिया हो।
होइन, राजदूत चाहिँ नपठाउने, परराष्ट्र मन्त्री चाहिँ नियुक्ति नगर्ने अनि उपप्रधानमन्त्रीको हैसियतमा जसरी पठाउन खोजिएको छ, उहाँहरूलाई उपप्रधानमन्त्रीलाई नै पठाउनको कारण चाहिँ के होला जस्तो लाग्छ तपाईँलाई?
अब मैले भने नि उच्चस्तरीय राजनीतिक संवाद कायम गर्नको लागि उच्चस्तरीय प्रतिनिधि प्रधानमन्त्री आफै जानलाई त्यसको लागि तारतम्य मिलिसकेको छैन। अब परराष्ट्र मन्त्री नियुक्ति भइसकेको छैन। तपाईँले भन्नुभयो ठिकै हो, दुवै देशमा राजदूतहरू नियुक्ति छ, जुन कुरो धेरै समयसम्म खाली राख्नु, नियुक्ति रिक्त छ, त्यो खाली राख्नु हुँदैन थियो। र कतिपय संवादहरू के हुन्छ भने अलिक उच्च स्तरको राजनीतिक स्तरमा बढी प्रभावकारी हुन्छ एउटा कुरा। दोस्रो कुरो चाहिँ के छ भने यदि अब बाहिर भन्दाखेरि चाहिँ सम्बन्ध सुदृढ गर्नको लागि पठाइएको भनेर मात्रै भनेको, त्योभन्दा अलिक बढी डिटेलमा भनिदिएको भए हुन्थ्यो मेरो विचारमा। किन भन्दाखेरि त्यो स्पेसल एन्भोय विशेष दूत भनेको विशेष प्रकृतिको कामको लागि पठाइन्छ। चीनसँग जहाँसम्म मलाई लाग्छ राष्ट्रपतिको भ्रमण गराउने नै विशेष म्यान्डेट होला होइन। त्यो कुरालाई पनि ध्यानमा राखेर भारतसँग पनि अब नेपालकै राष्ट्रपतिको भ्रमण स्थगित छ, उताबाट राष्ट्रपतिको भ्रमण आउने कुरा छ, उताबाट पनि भारतको प्रधानमन्त्री नेपालको प्रधानमन्त्री नियुक्ति हुनासाथ बधाई दिँदाखेरि भ्रमणको निम्ता गर्नुभएको छ। उच्चस्तरीय सम्पर्कहरू तारतम्य मिलाउने कुरा छ, संविधान कार्यान्वयनको कुराहरू छ होइन। कतिपय अवस्थामा संविधान निर्माणपछि भारतसँग नमिलेका कतिपय कुराहरू चिसो समाजपछि असन्तुष्टिहरू थिए, त्यो कुराहरूलाई पनि आश्वस्त गर्नु छ।
असन्तुष्टिहरू होइन?
त्यो दृष्टिकोणले यो कदम चाहिँ नि समसामयिक र रचनात्मकै लाग्छ मलाई। तर दुवैतिर एकैचोटि गरेको एजिफ हामीले नेपाल र भारत, चीन र भारत दुवैतिर बराबर उस्तै उस्तै गर्नुपर्छ, ठ्याक्कै उस्तै गर्नुपर्छ भन्ने चाहिँ होइन। त्यो वास्तवमा कूटनीतिक सन्तुलनको अलिक गलत परिभाषा। कूटनीतिक सन्तुलन भनेको मेरो विचारमा नेपालले भारत अथवा चीनसँग चाहिँ स्वतन्त्र रूपमा आफ्नो स्वार्थअनुसार सम्बन्ध राख्ने हैसियत कायम राख्नु चाहिँ सन्तुलन हो, एउटालाई अर्कोसँग भर नपरिकन। त्यस कारणले त्यो चाहिँ सन्तुलन हो, एकलाई अर्कोको विरुद्ध प्रयोग नगरिकन आफ्नो स्वतन्त्र रूपमा सम्बन्ध बढाउने सन्तुलन हो। ए बराबर लेभलको उप प्रधानमन्त्री पठाउँदैमा सन्तुलन भइजाने चाहिँ होइन। फेरि सन्तुलन
होइन, देखाउँदाखेरि कतै देखिन्छ कि भनेर जस्तो हामीमा भ्रम छ नि नेपालीहरूमा कि भारतमा पठाएपछि चीनमा पठाउनै पर्ने, एउटै एउटै लेभलको एउटै एउटै हैसियतका मान्छेहरूलाई पठाउन खोजिएको हो कि
अब यो यसको पुरानो अनुभव पनि होला। अब अहिलेकै प्रधानमन्त्रीज्यू पहिले चाहिँ नि पहिलोपट्टि प्रधानमन्त्री हुँदाखेरि चीनको पहिले भ्रमण गर्नु हुँदाखेरि भएका असमझदारीहरूको बाहिर पनि सर्फेस पनि आयो। त्यस्तो फेरि नदोहोरियोस्, चीनसँग त अत्यावश्यक भयो, किनभने अब अक्टोबरमा ब्रिक्सको समिट छ इन्डियामा, त्यस सिलसिलामा नेपाल पनि भ्रमण गराउन सकिन्छ कि भन्ने सम्भाव्यता उनीहरूले पनि सम्भावना छ भनेर गर्नुपर्छ
होइन? अहिले त करिब करिब आउने कुरा त चिनिया विशेष टोलीहरू आइ नै रहेका छन्, उनीहरूले भनि नै रहेका छन्। अब चिनिया राष्ट्रपति सी जिनपिङको जुन असोजमा हुने भनिएको भ्रमण छ, यसमा चाहिँ प्रभाव पार्ने कुरा के हुन सक्ला अरू?
होइन। यो अब निमन्त्रणा चाहिँ नि सरकार प्रमुख राष्ट्र प्रमुखबाट अघिल्लो तहबाट गएको, राष्ट्र प्रमुख त हाम्रो पनि अहिले पनि त्यही नै हुनुहुन्छ। तर किन नयाँ सरकार बनेपछि नयाँ सरकारले निमन्त्रणा त गरेको छैन, नयाँ सरकारले त्यसलाई रिट्रेट गर्नु पऱ्यो राजनीतिक तहमा, कुटनीतिक तहमा। त्यो चाहिँ एउटा त्यो महत्त्वपूर्ण भयो। दोस्रो कुरो चाहिँ उनीहरूको इनिसिएटिभ उताबाट मात्रै हाम्रो पनि अग्रसरता यसमा छ, भ्रमण गराउने भन्ने कुरा पनि देखाउनु पनि पर्छ र त्यो महत्त्वपूर्ण पनि हुन्छ। किनभने कतिपय अब अघिल्लो सरकारले गरेका चाहिँ महत्त्वपूर्ण सन्धि सम्झौताहरू लगायत सहमतिहरू छ, त्यसलाई कार्यान्वयन गर्नुपर्ने मुद्दाहरू छ। नेपाल र चीनको सम्बन्धलाई के धेरै वर्षदेखि राष्ट्रपतिको भ्रमण हुन सकेको छैन, 12-13 वर्षदेखि। त्यो दृष्टिकोणमा चीनको राष्ट्रपति सी जिनपिङको भ्रमण महत्त्वपूर्ण हुन्छ र त्यो दृष्टिकोणले यो उच्चस्तरीय इन्भोय पठाउनु भए समसामयिक थियो जस्तो लाग्छ मलाई, यो खास गरेर चीनको लागि। र साथसाथै भारतमा पनि महत्त्वपूर्ण भावनाले अहिले भारतमा पनि भनेर पठाइएको हो कि जस्तो लाग्छ। तर त्यसलाई के भने सबै बराबर एक्ज्याक्ट क्विड प्रोको जति चीनसँग गर्यो त्यति भारतसँग गर्नुपर्ने भन्ने हिसाबले, अथवा जति भारतसँग गर्यो त्यति चीनसँग गर्नुपर्ने भन्ने हाम्रो मानसिकता त्यस्तो भावनाले हामीले बढी बढी त्यसरी सञ्चालन गर्ने गरेका छौँ। त्यति आवश्यक हुँदैन, दुवैतर्फलाई आश्वस्त पार्ने सम्मको कुरा हो होइन। तर त्यो जे लेभलमा एउटा गरे, अब एकतिर चाहिँ नि सम्बन्ध गर्न अर्कोतिर बराबर गर्नुपर्ने, बिहान चाउचाउ खायो भने बेलुका रोटी खान पर्ने अथवा चाहिँ रोटी खाने त्यो चाउचाउ खानु पर्ने भने होइन, त्यो त्यस्तो होइन।
तराजुमा जोखेर होइन, एउटा उस्तै उस्तै उचाइका उस्तै उस्तै वेटका मान्छेहरूलाई पठाउनु पर्यो भन्नेसम्म
कूटनीतिक सम्बन्ध भनेको आफ्नो वस्तुनिष्ठ आधारमा आफ्नो स्वार्थमा रहेर उनीहरूसँग लिन दिन सक्ने कुराहरूलाई चाहिँ स्वतन्त्र रूपले आफूले सञ्चालन गर्न सक्नु चाहिँ सन्तुलन हो, न कि अर्कोलाई दृष्टिकोण गरेर सञ्चालन गर्नु त्यो सन्तुलन हुँदैन।
होइन। यसपटक जसरी पनि देखिएको छ दुईटा उच्च स्तरीय दूत भनेर भनिएको छ, दूत त विशेष अवस्थामा पठाउनु पर्थ्यो। अहिले खास त्यस्तो विशेष अवस्था पनि देख्नुहुन्छ अथवा यो पठाउनै पर्ने जरुरत अथवा उनीहरूले त्यहाँबाट ल्याउने सन्देशको बिचमा के त्यस्तो ठुलो सन्देश आइहाल्ला जस्तो लाग्छ तपाईँलाई?
अब मैले भने नि यो अघि भन्दाखेरि चाहिँ बाहिर पब्लिकली भन्दाखेरि सम्बन्ध सुदृढ गर्ने हेतुले भनेर भनिएको छ, त्यो धेरै ब्रोड म्यान्डेट भयो। उप प्रधानमन्त्री स्तरको विशेष दूतले सम्बन्ध सुदृढ गर्ने सम्मको कामहरू भनेको त्यो सम्भव हुँदैन। के भने उच्च स्तरमा राजनीतिक संवादको थालनी गर्ने, नयाँ सरकारको प्राथमिकताहरू अवगत गराउने, दुवैतर्फबाट उच्च स्तरीय भ्रमण गराउने, यस्तो स्पेसिफिक एकदम छोटो कार्य मात्रै कार्यादेश मात्रै दिएर स्पेसल खास गरेर विशेष दूत पठाउने भनेको एउटा सानो कामको लागि एक कामको लागि पठाइन्छ, त्यसरी स्पष्ट गरिदिएको भए राम्रो। त्यो गर्न चाहिँ त्यही खोजेको जस्तो छ, खालि भन्दा मात्रै चाहिँ नि ब्रोड कुराहरू राखेको हुनाले सबै कुरा अब
होइन, हेर्दाखेरि सबै कुरा दिएको जस्तो छ, के किन आइहाल्ला भन्ने गरी दिएको छ।
जस्तै चीनको राष्ट्रपतिको भ्रमण अब तत्कालै हुँदैछ भनेदेखि केही समयमा हुँदै त अहिले उप प्रधानमन्त्री तहमा सबै कुरो त्यही तहमा छलफल त हुने होइन, त्यसको लागि वातावरण बन्ने मात्रै हो होइन।
होइन।
त्यस्तै भारतसँग पनि कति संयन्त्रहरू 31-32वटा संयन्त्रहरू सुचारू गर्नु छ, कति सम्बन्धमा कतिपय कुराहरू अगाडि बढी पनि रहेको छ, पछिल्लो सरकारले गरेको कुरालाई अगाडि बढाउँछ, कति रोकिएको कुरालाई अगाडि बढाउँछ, त्यो कुरालाई एउटा वातावरण बनाउने हो। त्यस कारण त्यो कुरो जस्ताको तस्तै भनिदिन पर्छ जनतालाई, न कि सम्बन्ध सुदृढ गर्ने भने ब्रोड टर्ममा भनिदिँदाखेरि त्यो अहिले बढी कन्फ्युजन भएको अथवा मान्छेलाई यो किन यस्तो अनौठो भन्ने कुरा त्यसरी भएको भएर परराष्ट्र मन्त्री भएको भए दुवैतर्फ परराष्ट्र मन्त्री पठाउँदै स्वाभाविक कुरा हुन्थ्यो, परराष्ट्र मन्त्री नभएकोले पनि हुनसक्छ।
अहिले यो हेर्ने हो भने भारतले नेपालमा पटक पटक विशेष दूत पठाएको छ। 62-63 को आन्दोलनदेखि यता त अस्ति संविधान कार्यान्वयनसम्म विदेश सचिव एस जयशङ्करलाई पठायो। उनीहरूको तवरबाट चाहिँ विदेश सचिव स्तरबाट विशेष दूत हुनुपर्ने, हाम्रो चाहिँ राजनीतिक तहबाटै हुनुपर्ने अथवा राजनीतिक तहबाटै पठाइनु पर्नेको बिचमा चाहिँ हामी चाहिँ बढी राजनीतिक रूपमा परनिर्भर, उनीहरूप्रति आश्रित भएको बुझिन्छ।
अब राजनीतिक तहबाट सरकार परिवर्तनपछि सरकार परिवर्तनको प्राथमिकता र एजेन्डाहरूमा चाहिँ नि छिमेकीहरूलाई आश्वस्त गराउने अब आउने दिनहरूमा त्यो दृष्टिकोणले हेर्दाखेरि राजनीतिक तहमा संवाद सुरु गर्नु ठिक जस्तो लाग्छ मलाई। किनभने अब कुनै प्रशासनिक कूटनीतिक इस्युहरू अड्किएको रोकिएको अवस्थामा त्यो तल्लो तहमा पनि गर्ने चलन गर्दा हुन्छ। तर हामी कहाँ चाहिँ यो अब अलिक उच्च स्तरमा पठाउने, इन्डियाबाट पनि उच्च स्तरको राजनीतिकहरू नआएको, राजनीतिक विशेष दूतहरू नआएको पनि छैन, आएको पनि उदाहरणहरू पनि छ। त्यस कारणले करणु पनि आउनु भएको छ।
करण सिंहहरू पनि आउनुभयो होइन?
त्यस कारणले त्यसलाई चाहिँ नि यो चाहिँ कुन लेभलको हामीले चाहिँ बढी तरङ्गित भएर बढी चाहिँ उच्च स्तर उप प्रधानमन्त्री भने पनि मन्त्री हो, किनभने हाम्रो प्रोटोकल उप प्रधानमन्त्री भए पनि उहाँको एउटा एक एकवटा पोर्टफोलियो समाते सरकारको एउटा एक एकवटा आफ्नो पार्टीको चाहिँ महत्त्वपूर्ण व्यक्तित्वहरू होइन, त्यसरी मात्रै हेर्नु पर्यो, न कि चाहिँ उप प्रधानमन्त्री स्तरको पठाइयो उहाँबाट चाहिँ विदेशी सचिवको स्तरको आउँछ भनेर त्यसरी तुलना गरेर त्यसको साध्य पनि हुँदैन मेरो विचारमा।
होइन, उप प्रधानमन्त्री नै बनाएपछि स्पेस चाहिँ नरहला भोलिका दिनमा जानको लागि, फेरि अब प्रधानमन्त्री बाहेक त अरू अप्सन छैन। प्रोटोकलको हिसाबले हेर्ने हो भने त उप प्रधानमन्त्री गइसकेपछि अब प्रधानमन्त्री नै त होला नि, होइन?
होइन, उप प्रधानमन्त्री एउटा सर्टेन जस्तै भनौँ न भारत र चीनको लागि चीनको त तत्कालै प्रधानमन्त्रीको भ्रमण अब राष्ट्रपतिको अगाडि हुन सम्भव म देख्दिनँ, तर यदि भारतसँग त तुरन्त प्रधानमन्त्रीको भ्रमण पनि हुनसक्छ, त राष्ट्रपतिको भ्रमण पनि उता दुई तर्फबाट हुनसक्छ। त्यस्तो अवस्थामा यो त वातावरण निर्माण गर्ने काममा अहिलेको प्रधानमन्त्री विमला निधि जानुहुन्छ, उहाँले सबै स्तरमा संवाद गर्नुहुन्छ। हाम्रो यस्तो प्राथमिकताहरू छन्, सरकारले यो सोचाइराखेको छ, सम्बन्धलाई यसरी सुदृढ गर्ने विचार गरिएको छ, जुन कुरामा असमझदारी भयो त्यो कुरामा अघिल्लो सरकारले गरेको कुरा के कुरामा डिपार्चर हुन्छ, कसरी अगाडि जान्छ, उहाँले त्यो कुरा बताउनु, त्यो वातावरण निर्माण भएपछि फेरि कार्यसूचीलाई लिएर फेरि वार्ता गर्न, फेरि परराष्ट्र मन्त्री परराष्ट्र सचिव हरेक तहमा त्यो त कामहरू हुनुपर्छ, त्यसले यो अब तह नाघिसक्यो भन्ने कुरा आउँदैन मेरो विचारमा।
अब यसरी हेर्ने हो भने नेपालको सरकार परिवर्तनमा कतै भारतको भूमिकाको बारेमा चर्चा हुन्छ, कहिले चीनको भूमिका पनि, चीन पनि अगाडि आयो भन्ने सम्मको चर्चा चुलिन लागेको छ। कुन नेता कोसँग कुन देशसँग बढी नजिक छ भन्ने हिसाबले समेत हेर्न थालिएको छ। यस्तो अवस्थामा हामीले स्पेसिफिक भएर हेर्दाखेरि नेपालमा भारतले चाहिँ कस्तो इन्ट्रेस्ट देखाएको छ जस्तो लाग्छ तपाईँलाई?
अब
तपाईँले बुझेको भारतको के हो चाल?
पहिलो प्रश्न पनि अलिकति सान्दर्भिक भयो भने त जुन भूमिका सरकार परिवर्तन हुँदा विदेशीहरूको भूमिका कस्तो हुन्छ भन्ने बारेमा पनि हामी कहाँ अलिक के एउटा बानी के छ भने अलि हामी त्यो क्यारिड अवे बाहिरबाट हुन्छौँ, किनभने यो अहिलेको संसदको संरचना यस्तो छ, तिनवटा प्रमुखहरू दलहरूको बिचमा सरकार बनिरहेको छ, तेस्रो सरकार बन्यो होइन, पहिले सबभन्दा ठुलो दोस्रोको बिचमा बन्यो, त्यसपछि दोस्रो ठुलो तेस्रोको बिचमा बन्यो, अहिले पहिलो र तेस्रोको बिचमा बनेको छ। यो त्यति साह्रो यहीँ भित्रबाट संसदबाट सरकार निर्माण गराउने कुरामा त्यति ठुलो हामीले विदेशीहरूको भूमिका भयो यो भयो, उनीहरूको चासो केही हदमा छिमेकी यसमा होला है, त्यसलाई त्यति ठुलो बनाउनु जरुरी छैन, किन यहीँबाट निर्माण हुने हो।
होइन, यहाँ त हामीले देख्दाखेरि मात्रै यहाँबाट सांसदहरूको जोड घटाउ, अङ्कगणित अनि कसको पक्षमा कति कसको पक्षमा कति भनेर हामी पनि न्युज प्रसारण गरिरहन्छौँ।
यहाँ
तर पूर्व प्रधानमन्त्रीहरू नै भन्छन् कि यहाँ त भारतले यस्तो गर्यो, यहाँ त चीनको यस्तो यहाँ नजर पर्यो, अथवा यी जुन रूपमा आउँछन् नि पूर्व प्रधानमन्त्रीहरूको तहबाट आउने बोलीहरूले त काहीँ न काहीँ त्यो कुरालाई सत्यता प्रमाणित गर्छ, होइन र?
त्यो म एज ए डिप्लोमेट कूटनीतिज्ञ हिसाबले भने, म एउटा राजनीतिक हिसाबले भन्दा पनि के छ भने मुलुकले सक्षम एउटा राजनीति आफूले संविधान निर्माण गरेर एउटा व्यवस्था परिपाटी अगाडि त्यो परिपाटी अन्तर्गत सरकार परिवर्तन हुनेलाई हामीले नियमित रूपमा लिन सक्नुपर्छ होइन। अब केही इन्फ्लुएन्स कतैतिर होला, अलिकति होला, त्यो आफ्नो ठाउँमा त संसदबाट निर्माण भएको छ नि,
होइन, अनियमित त यसकारण पनि छ कि भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी आइसकेपछि अब तेस्रो प्रधानमन्त्रीलाई उहाँ स्वीकार गर्दै हुनुहुन्छ अथवा स्वागत गर्ने तयारीमा तर्खरमा हुनुहुन्छ, जहाँ कि एक प्रधानमन्त्रीले करिब अब यही हिसाबले जाने भने त अर्को पनि प्रधानमन्त्री नेपालको लागि कतै स्वागत गर्नुपर्छ कि देखिया छ नि।
त्यो राजनीतिक स्थायित्व आफ्नै ठाउँमा छ त्यो, किनभने अहिले हामी बिर्सिनु हुँदैन, हामी सङ्क्रमणकालीन प्रबन्ध अन्तर्गत चलेका छौँ, संविधान कार्यान्वयन गर्नु छ, एउटा चाहिँ विशेष विशिष्ट परिस्थितिमा छौँ। त्यस अवस्थामा सरकार निर्माण छिटो छिटो हुनु हुँदैन थियो। अब यसका संवैधानिक प्रक्रिया जटिलताहरूदेखि लिएर सबै कुराहरू संसदको बनोट कुरामा पनि आफ्नै ठाउँमा छ। तर यदि सरकार निर्माणमै सरकार परिवर्तनमै विदेशीहरूको भूमिका हेरेर हामी बस्ने हो भने हामीले आफ्नो कूटनीति, आफ्नो देशको चाहिँ राजनीति अथवा चाहिँ परराष्ट्र नीति कसरी सञ्चालन गर्छ, त्यो कुरामा केही कुरा चासो आउँछ भने त्यसलाई चाहिँ हामीले त्यसै गरी नै त्यसलाई ब्रस अफ भन्छ, त्यसलाई त्यो होइन आफ्नै ढङ्गले गर्न सक्छौँ भनेर देखाउन सक्नु पऱ्यो नि त।
म तपाईँलाई सोध्दै थिएँ कि भारतको चासो चाहिँ कस्तो छ नेपालमा?
त्यो भारतको चासो किन?
सबभन्दा बढी डोमिनेसन, सबभन्दा बढी राजनीतिक इन्फ्लुएन्स अनि सबभन्दा बढी सरकार परिवर्तनमा भारतलाई धारे हात लगाउनेहरू त धेरै छन् नि यो देशमा, होइन?
अब नेपाल र भारतको पहिलादेखिको सम्बन्ध भएको कारणले एउटा चाहिँ नि मैले कहिलेकाहीँ अङ्ग्रेजीमा भन्ने गर्छु, त्यो एलिफेन्ट इन the room भन्छ, कोठामा, यो कोठामा तपाईँ हात्ती एउटा छ भने त्यो हात्तीको बारेमा नसोचिकन तपाईँ बस्नु भने इन्डियाको बिग प्रेजेन्स छ यहाँ होइन, अब पोलिटिकल्ली, इकोनोमिकली, कल्चरली, अदरवाइज त्यो छ। त्यस कारणले इन्डियालाई डिसरिगार्ड गरेर इन्डियालाई सम्बन्ध के अरे विचार नगरिकन कुनै सम्बन्धहरू गर्न सकिँदैन। त्यो दृष्टिकोणले महत्त्वपूर्ण। उनीहरूको चासो पनि इन्डिया भारतको चासो भनेको अब बाहिर भन्ने गर्दा नेपालको स्थायित्व, नेपालको शान्ति, नेपालको लोकतन्त्र, नेपालको आर्थिक विकासमा हाम्रो चासो छ भन्ने एउटा भनाइ छ। त्यसको सँगसँगै सुरक्षामा, अब जलस्रोतमा उपयोगमा, स्रोत जनसङ्ख्याको बारेमा, तराईको क्षेत्रमा बारेमा धेरै विविध चासोहरू भारतको हामीलाई थाहा भएको कुरा हो होइन। त्यसमा त्यो चासोलाई सम्बोधन गर्ने के भने चासोलाई सम्बोधन गर्ने नै परराष्ट्र नीति हो। उनीहरूको एकअर्काको चासोलाई सम्बोधन गर्नलाई नै हामीले कूटनीतिक सम्बन्धहरू स्थापना गर्ने हो। त्यही सम्बोधन स्थापना गर्नलाई र एकअर्कालाई हितमा कसरी अगाडि बढाउन सकिन्छ भनेर नै विभिन्न संयन्त्रहरू स्थापना गरेको छ नि। त्यो संयन्त्र मार्फत जानुपर्छ, न कि राजनीतिक परिवर्तनमा यहाँ केन्द्रमा चाहिँ सत्ता चेन्ज गराएर जाने भन्ने चाहिँ मानसिकता उताबाट पनि राख्नु हुँदैन, हामीले पनि त्यसमा स्पेस दिनु हुँदैन मेरो विचारमा।
तपाईँले भनिहाल्नुभयो धेरैवटा चासो छन्, त्यसमध्ये संविधान जारी गर्ने बेलामा त विशेष दूतै आउनुभयो, उहाँको कुरा नमानिएको कारण 5-7 महिनासम्म नेपालीहरूले नाकाबन्दीको सामना गर्नु पर्यो। र यो सरकार जो ओली नेतृत्वको सरकार बनेको थियो त्यो चाहिँ भारतकै अरुचिका कारण ढल्यो भन्नेहरू छन्, के लाग्दैछ तपाईँलाई?
होइन, अब मैले भने नि विशिष्ट परिस्थितिमा संविधान निर्माण पछिपछि एउटा सरकार बन्यो होइन। त्यो सरकार बनेपछि संविधानमा असन्तुष्टिको कारणले गर्दाखेरि नाकाबन्दीको परिस्थितिसम्म हामीले बेहोर्नु पर्यो, जसले गर्दा भारतसँग सम्बन्ध चाहिँ अभूतपूर्व रूपमा चिसियो होइन। त्यो परिप्रेक्ष्यमा उहाँकै कालमा त नाकाबन्दी त खुल्यो नि त होइन, भ्रमण पनि देखाउनु भयो, तर केही हदसम्ममा त्यसलाई सुदृढीकरण गरेको, तर अझै पनि चिसोपना बाँकी रहेको कन्टेक्स्टमा अब भएको कन्टेक्स्टमा अब नयाँ सरकार बनाउँदा नयाँ सरकारलाई अवसर छ सम्बन्धहरू सुदृढ गरेर जाने र पुरानो जे भयो त्यसलाई छोड्ने र अब यस्तो नहुने र असल छिमेकी हिसाबले हाम्रो सम्बन्धहरूलाई चाहिँ एउटा धरातली यथार्थमा रहेर अगाडि बढाउने चाहिँ अवसरहरू छ। खास गरी राजनीतिक रूपमा भएका असमझदारीलाई हटाउने र संविधानमा भएका असन्तुष्टिहरूलाई चाहिँ सम्बोधन गर्ने अवसर छ। त्यो अवसर त प्रयोग गर्नु पर्यो। पहिलेको सरकारले पनि अब चार बुँदा यस्तो यस्तो गर्ने भनेर रोड म्याप गरेर दिल्लीलाई चाहिँ प्रस्तुत गरेकै हो। अन्त अब अहिलेको सरकारले पनि त्यो दृष्टिकोणले चाहिँ अब उहाँहरूलाई आश्वस्त पारेर अब यो मुद्दा चाहिँ राजनीतिक मुद्दा बाँकी छैन, अब हामी आर्थिक मुद्दामा द्विपक्षीय सम्बन्धको बिचमा अगाडि बढ्ने हो भन्ने हिसाबले जानुपर्ने अवसर छ, त्यो चाहिँ गर्न सक्नुपर्छ।
12 बुँदे सहमतिदेखि अन्य विभिन्न चरणको सहमति सम्बन्धहरूमा र शान्ति प्रक्रियाको समग्र कुरामा काहीँ न काहीँ भारतको भूमिका काहीँ सदृश्य काहीँ अदृश्य विभिन्न ढङ्गले छ। र यो प्रक्रियामा अहिले मधेस आन्दोलनसम्म आइपुग्दा पछिल्लो पटक भारतसँगको सम्बन्धलाई हामीले मजबुत बनाउन, भारतसँगको सम्बन्धलाई भारतको सरकारको, भारतको संस्थापन पक्षको अथवा सबै पक्षको सहयोग समर्थन लिएर हामी आर्थिक समृद्धिमा अगाडि बढ्न चाहिँ भारतको साथ सहयोग दरो चाहिन्छ भन्ने चाहिँ देखियो होइन। यसले
अब यो कुरा तपाईँले भनिहाल्नुभयो कि नेपालको प्रजातान्त्रिक विकास, शान्ति प्रक्रिया भन्नुहोस्, अब इभन संवैधानिक निर्माण समेतमा पनि संवैधानिक विकासको प्रक्रियामा पनि भारतको रचनात्मक सहयोग चाहिँ हामीले लिन सक्नु पर्थ्यो, लिनुपर्छ। किनभने पहिले पनि सहयोग रह्यो, कतिपय अवस्थामा राजनीतिक रूपमा आयो होला, कतिपय रूपमा अन्य रूपमा आयो, त त्यस कारण त्यो छिमेकीहरूको रचनात्मक सहयोग हामीले लिन सक्नु पर्थ्यो, जुन कुरा हामीले उपयोग गर्न सकेनौँ र उहाँहरूको पनि नीति चाहिँ सहयोग गर्ने भन्दा अलिक त्यसलाई चाहिँ नि आफ्नो चासोलाई बढी लाद्ने किसिमले गयो, जसले गर्दाखेरि यहाँ चाहिँ परिस्थिति उत्पन्न भयो। तर अब त्यो अब पास्ट भइसक्यो, नाकाबन्दीको स्थिति पनि अन्त्य भइसक्यो र त्यहाँ उहाँ पनि चाहिँ के महसुस भइसकेको छ भने कि नेपाल जस्तो छिमेकी राष्ट्रहरूलाई डेमोक्रेटिक कन्स्टिट्युसन बनाएकोमा त्यस बापत चाहिँ नि अब संविधानमा गर्नुपर्ने इस्यु त कति वर्षसम्म समाधान हुँदैन, कति वर्षसम्म संशोधन गरिरहनु पर्छ, त्यो कुरामा अहिले नै सबै सकिन्छ भन्ने कुरा छैन। त्यस कारणले अब चाहिँ नि यसरी गर्नु हुँदैन र नेपालसँग सम्बन्ध स्थापना गर्दाखेरि, सम्बन्ध विस्तार गर्दाखेरि आर्थिक कुराहरूमा बढी फोकस हुन्छ भन्ने कुरा उहाँहरूलाई पनि हामीलाई फोकस, उहाँहरूलाई पनि मेजमा चेत भइसकेको छ र अगाडि बढ्नुपर्छ भन्ने यहाँबाट पनि गर्नुपर्छ। किनभने अब हामीले संविधान विकासको प्रक्रिया एउटा टुङ्ग्यायौँ, अब आर्थिक विकासमा लाग्नु छ। त्यो भनेको भारतसँग धेरै मुद्दाहरू छ, कतिपय एग्रिमेन्टहरू सही गरिएको छ, त्यो कार्यान्वयन गर्नु छ। बिपा एग्रिमेन्ट सही गरेको छ, त्यो बिपा एग्रिमेन्ट अहिले चाहिँ तपाईँको कि कोर्टमा बसिरहेको छ कि संसदबाट अलपत्र छ, संसदबाट अनुमोदन भएको छैन होइन।
अलपत्र छ।
अब पिडिए सही गरेर चाहिँ ठुल्ठुला परियोजनाहरू सुरु गर्ने भनेको उनीहरूले फिल्डमा गएर काम गर्न सक्ने अवस्था भएको छैन। त्यो धेरै कुराहरू चाहिँ मुद्दाहरू त अगाडि बढाउनु पर्ने एउटा राजनीतिक वातावरणको अभाव त भएको छ नि। त्यो राजनीतिक वातावरण सिर्जना गर्नु त सरकारमा जो नेतृत्व हुन्छ त्यसले गर्नु पर्यो, खास गरेर नेपालको पक्षबाट त्यो अनस छ भने उताको पक्षबाट चाहिँ नेपालले खोजेको कुराहरू र नेपालसँग गर्ने सम्बन्धहरू चाहिँ अब पारस्परिकताको आधारमा, समानताको आधारमा र दुईटैलाई आपसमा रेस्पेक्ट गर्नेको आधारमा लिने दिने हो भन्ने हिसाबले उहाँहरूलाई पनि महसुस हुनुपर्छ र गराउनुपर्छ। हामीले त्यो गराउने काममा चाहिँ अहिलेको सरकारको बढी जिम्मेवारी चाहिँ पहिलाको भन्दा, किन पहिलाको सरकारले एउटा जटिल परिस्थितिमा त्यसलाई सामना गर्नुपर्ने मात्रै थियो, अब अहिले त्यस्तो जटिल परिस्थिति सामना छैन कि अब अगाडि कसरी बढाउने भन्ने चाहिँ अवसर भावनाले यो सरकारले बढी गर्न सक्छ भन्ने मलाई लाग्छ।
अब अर्को उत्तरी छिमेकी चीन, जहाँ चाहिँ अहिले चीन चाहिँ अलि आक्रामक, पहिलाको भन्दा अलिक सक्रिय भएर आएको भन्ने बुझाइ नेपालमा छ, नेपालका राजनीतिक दलहरूमा छ र यो स्तरमा पुगेको छ भनिन्छ।
चीन चाहिँ पछिल्लो पटक अलिकति सक्रिय बढी किन भइरहेको छ देखिन्छ?
अब हामीले के बुझ्नुपर्छ भने जसरी हामीले हाम्रो आफ्नो कुटनीति भारत अथवा चीनसँग सञ्चालन गर्दा आफ्नो राष्ट्रिय हित, आफ्नो वस्तुगत परिस्थिति, अन्तर्राष्ट्रिय परिस्थिति हेरेर हामीले सञ्चालन गर्छौँ, चीनले पनि त्यो हेरेर नेपाल जस्तो देशहरू छिमेकीहरूसँग उसले सम्बन्ध बनाउँछ, न कि यहाँ कुनै सरकार सकारात्मक आयो यो फेभरेबल छ अहिले काम गरौँ भनेर गर्दैन। वस्तुगत परिस्थिति हेर्दाखेरि अब नेपालसँग चाहिँ सन्धि सम्झौताहरू अगाडि बढेर कनेक्टिभिटीको कुराहरू उहाँहरूले आफैले उठाएका चाहिँ कूटनीतिक जुन प्रस्तावहरू छ भनौँ न, कतिपय महत्त्वपूर्ण सिल्क रोड गर्ने, बोर्डरमा इन्फ्रास्ट्रक्चर कनेक्टिभिटी बढाउने, ट्रेड बढाउने, ट्रान्जिट बढाउने, साउथ एसियामा कनेक्टिभिटी बढाउने, त्यो कुराहरू जम्मै कुरामा ब्रोडर पिक्चरमा नेपालको पनि त्यहाँ चाहिँ महत्त्वपूर्ण चाहिँ गाँसिन आयो, जुन कुरा चाहिँ हाम्रो लागि पनि फाइदाजनक, उनीहरूको पनि लागि फाइदा लाग्छ। त्यो दृष्टिकोणले हेर्दाखेरि आर्थिक र अरू विकासका चाहिँ यो एकअर्कामा अन्तर सम्बन्ध हुने कुराहरूमा चाइनाको पहिलाको भन्दा अलि विस्तारित रूपमा साउथ एसियाभरि नै आएको हो, नेपालमा मात्रै आएको होइन। जहाँसम्म राजनीतिक मुद्दामा छ, राजनीतिक मुद्दामा चाहिँ नि अब चीनको पहिलेदेखिकै हस्तक्षेपको नीति हो होइन। चीनले चाहिँ नेपालमा त्यत्रो ठुलो राजनीतिक रूपमा चाहिँ यहाँ उथलपुथल गराउने त्यस्तो प्रचलन गरेको थिएन। तर कतिपय कुरामा पछिल्ला कुराहरूमा उहाँहरूको पनि राजनीतिक चासोमा जसरी हामी अर्को देश छिमेकी राष्ट्र हो त्यस्तै हामी पनि छिमेकी राष्ट्र हो, हामी मात्रै किन उपेक्षित भएर बस्ने भन्ने केही कुराहरू पटक पटक थिङ्क ट्याङ्कहरूबाट त्यस्तोबाट आइरहेको छ। सरकारी तौरबाट त अहिलेसम्म पनि चीनको चाहिँ हस्तक्षेपको नीति र तटस्थ बस्ने र यहाँ सरकार परिवर्तनसँग केही सम्बन्ध नराख्ने नि नीति देखिन्छ। तर थिङ्क ट्याङ्कबाट बेला बेलामा भारत जस्तै हामी पनि छिमेकी हो, हामीले सबै छोडिदिनाले यहाँ अरूले भूमिका जम्मा हो भन्ने कुराहरू आउँछ, आउन स्वाभाविक पनि, किन ऊ पनि एउटा छिमेकी राष्ट्र हो, उसको पनि यहाँ चासोहरू छ होइन। यो अब आफ्नै चासो छ, सुरक्षा लगायत आर्थिक समृद्धिका चासोहरू आफ्नै छ। त्यो बाहेक फेरि नेपालको भूमिलाई अरू तेस्रो पक्षहरूले, तेस्रो मुलुकहरूले प्रयोग गर्ने भन्ने पनि उनीहरूको चासो हुन्छ। त्यो जम्मै कुरालाई हेर्दाखेरि उनीहरूको अब केही हदसम्मको सक्रियता, ठुलो शक्ति राष्ट्र, महाशक्ति राष्ट्र आफ्नो स्वार्थबाट चल्छ, त्यसमा हामी तत्परता हुनुपर्छ। त्यो महाशक्ति राष्ट्र चाहिँ
मतलब यसको मतलब कुनै न कुनै रूपले उसले आफ्नो भूमिका बढाउँदै रहेको छ र बढाउन चाहिरहेको छ।
होइन, सम्बन्ध बढेपछि भूमिका बढ्छ। हेर्नुहोस्, यो कुरा के हुन्छ भने सम्बन्ध बढेपछि भूमिका बढ्छ। जब तपाईँ सम्बन्ध हुन्छ, तपाईँ अब नाका खोल्ने भनिएको छ होइन, रेल ल्याउने भनिएको छ, बाटोलाई विस्तार गर्ने भनिएको छ, ट्रान्समिसन लाइन भनेर पारगमन सम्झौता भयो, एयरपोर्ट बनाउँदैछ, भोलि चाहिँ नि अब के अरे यहाँ त्यो के अरे बाटोलाई विस्तार गर्ने कुरा चाहिँ अब सम्बन्ध विस्तार भएपछि तपाईँको चाहिँ नि चासो र चाहिँ नि अरू अलिकति भूमिका त वृद्धि हुन्छ, त्यसमा हामीले त्यो टोलरेट गर्नुपर्ने हुन्छ, त्यसमा लिनुपर्ने हुन्छ।
पारगमन सम्झौता भएको छ,
र खालि कुरा के भने हस्तक्षेपको भूमिका उनीहरू आउनु भएन, सहयोगी फेसिलिटीको भूमिका आउनु पर्यो, चिन अथवा भारतको भावना आउनु पर्यो र भूमिका हुन्छ नि।
सहअस्तित्वको भावनाले हामीसँग सम्बन्ध गाँस्नु पर्यो। अब यो एक हिसाबले भनिने कुरा हो, तर व्यवहारिक रूपमा चाहिँ जसरी भनिन्छ नि व्यवहारिक रूपमा त्यसरी चल्दैन र चलेको पनि छैन नेपालमा हेर्ने हो भने।
जस्तै
अलि बढी नै राजनीतिक तहमै पुग्नुको कारण चाहिँ हामीमा दक्षिणी छिमेकको प्रभाव बढ्यो भन्ने बुझाइ चाहिँ लाग्छ तपाईँलाई? कतै चीनमा बढी हाबी हुँदै गएको हो?
नेपाल चाहिँ दक्षिणतिर प्रभावमा पर्यो भने होइन, चीनको पहिला परम्परागत के छ भने नेपालको भारतसँग विशिष्ट सम्बन्ध छ र त्यो सम्बन्धलाई चाहिँ आफ्नै ढङ्गले चलिएको छ र त्यसमा त्यो कायमै रहनुपर्छ भन्ने नै मलाई हो उनीहरूको हामीले बुझ्दाखेरिसम्म जहाँसम्म होइन। र चीन र भारतकै बिचमा पनि आपसमा सम्बन्ध, अहिले चीनको राष्ट्रपति भारत जाँदै हुन्छ, ब्रिक्समा मेम्बर छन् होइन, दुवैको पछिमा चाहिँ इन्टरनेसनल फोरमहरूमा डेभलपिङ कन्ट्रीको इस्युहरूमा दुइटै चाहिँ नि सँगै छन्। त्यस कारण उनीहरूको बिचमा ट्रेड पनि 100 बिलियन लगभग पुग्न लागेको छ। त्यो दृष्टिकोणले हेर्दाखेरि भारतलाई चाहिँ एउटा नेगेटिभ फ्याक्टरको रूपमा चाहिँ नेपालको लागि मात्रै हेर्ला भन्ने मलाई लाग्दैन जहाँसम्म चीनले एउटा व्यङ्गम दृष्टिकोण हेर्दाखेरि। तर नेपालमै आफ्नो भूमिका चाहिँ भारतले भन्दा कम उपेक्षित भएर बस्ने किन, हामी पनि छिमेकी हौँ, त्यस कारण हामीले पनि त्यहाँ लगानी गरेका छौँ भन्ने चाहिँ उहाँहरूलाई त्यो होला, त्यो हुन स्वाभाविक पनि हो, किनकि ऊ पनि महाशक्ति राष्ट्र हो। चीन भारतले परम्परागत हिसाबले गर्छ भने अहिले उदीयमान शक्तिको हिसाबले चीनले परम्परागत लगायत उदीयमान शक्तिको हिसाबले त्यो गर्नु स्वाभाविक जस्तो लाग्छ मलाई
अब अरू पक्षहरू पनि छन् नेपालमा, युरोपियन युनियन र अमेरिका अर्को चासोको विषय हो र उनीहरूको नि आफ्नो इन्ट्रेस्ट, आफ्नो कुराहरू नेपालबाट लाद्न चाहन्छन् भनिन्छ। के लाग्छ तपाईँलाई, तपाईँ राष्ट्रसङ्घमा पनि बसिसकेको व्यक्ति भएको हिसाबले अमेरिका के चाहन्छ, युरोपियन युनियन कस्तो चाहन्छन्, अथवा नेपालमा उनीहरूको तह चाहिँ कुन छ, कूटनैतिक हस्तक्षेप अथवा कूटनैतिक कुराहरू चाहिँ कुन तहसम्म पुग्छ?
होइन। अब युरोपियन युनियन, अमेरिका, अब भनौँ भने नेपालमा भारत र चीन पछाडि बलियो कूटनीतिक उपस्थिति भएको यही दुईटा नै हुन् होइन। अब त्यही चीन लगायत के अरे जापान लगायत देशहरू पनि छन्, तर प्रभाव पार्न सक्ने नीतिमा र यहाँ गर्न सक्ने उनीहरूको, किनभने अब एड मार्फत अरू पोलिटिकल इन्फ्लुएन्स र इन्टरनेसनल कम्युनिटीमा उनीहरूले गर्न सक्ने सपोर्ट इत्यादिको कारणले गर्दाखेरि त्यो प्रभावहरू हुन्छ।
केही soft issue, human rights, democracy, refugee यस्तो इस्युहरूमा उहाँहरूको प्रभाव बढी छ। तर राजनीतिक प्रभाव र जसरी चाहिँ नि अब आर्थिक रूपमा अथवा कतिपय कुराहरू मुद्दाहरूमा राष्ट्रिय निर्णयमा त्यति ठुलो उनीहरूले फरकै पार्न सक्ने हैसियत अहिलेसम्म त्यो मेरो विचारमा भएको जस्तो लाग्दैन। उहाँहरूको चासो बढी चाहिँ नि यहाँबाट चीन भारतलाई वाच गर्ने होइन, चीन भारतको सम्बन्धमा हेर्ने नेपालको भूमिका कस्तो हुन्छ भने एउटा नेपालमा सामरिक चासो त अवश्य पनि त्यो युरोपियन युनियन लगायत के अरे अमेरिकाको पनि छ होला, तर हामीलाई हाम्रो लागि महत्त्वपूर्ण भनेको उनीहरूको सम्बन्ध भनेको चीन भारत र एउटा तेस्रो पक्ष पनि छ हाम्रो नेपालको सम्बन्धमा होइन, तेस्रो पक्ष पनि छ जसले पनि अन्तर्राष्ट्रिय समुदायको तेस्रो महत्त्वपूर्ण शक्ति पनि यहाँ पनि छ भनेर हामीले पनि त्यसलाई चाहिँ उपेक्षा गर्न मिल्दैन एउटा कुरो। र त्यसलाई कतिपय अवस्थामा चाहिँ हाम्रो राष्ट्रिय स्वार्थमा दुवै पक्षले चीन भारतले चाहिँ नि भोलि आफ्नो सीमाहरू नआएको परिप्रेक्ष्यमा ती पनि हामीले पनि सदुपयोग गर्न सक्नुपर्छ, सकिन्छ, गर्नुपर्छ।
यी सब हुनुको कारणहरू चाहिँ हाम्रो देशको बलियो परराष्ट्र नीति अनि सुरक्षा नीति नहुनुको पछाडि चाहिँ यी सब कुराहरू अलिक इन्फ्लुएन्स बढी भइरहेको छन्।
अब भर्खरै अघिल्लो सरकारले सुरक्षा नीति, राष्ट्रिय सुरक्षा नीति एउटा ल्यायो, त्यो एउटा सकारात्मक कदम हो। किनभने एउटा सुरक्षा नीतिको एउटा मुख्य पाटो के हो भने त्यसको परराष्ट्र नीति हुन्छ। हेर्नुहोस्, राष्ट्रिय सुरक्षा नीतिको पाटो, किनभने दुवैले तपाईँ हेर्नु हो भने राष्ट्रिय हितको रक्षा गर्ने, देशको सार्वभौम सत्ता र भौगोलिक अखण्डता स्वतन्त्रतालाई रक्षा गर्ने भन्ने सुरक्षा नीतिको पनि त्यही उद्देश्य हुन्छ, परराष्ट्र नीतिको पनि त्यही उद्देश्य हो। त्यो एउटै सिक्काको दुईवटा पाटा हुन् वास्तवमा चाहिँ यो राष्ट्रिय सुरक्षा र परराष्ट्र नीति भनेको। त्यस कारण यो दुवैलाई एउटा चाहिँ सँगसँगै साइड बाई साइड लैजानुपर्छ। अब परराष्ट्र नीति चाहिँ हाम्रो अलिक बढी पुरातन र परम्परागत तरिकाले चलिआएको छ,
त्यसो पनि होइन, अझ परराष्ट्र मन्त्री जो आयो त्यो अनुसारको व्यक्ति पछिको नीति जस्तो पो देखियो त यहाँ त, होइन?
त्यस्तो चाहिँ छैन। हेर्नुहोस्, त्यो तपाईँ त्यो मैले अघिल्लो कहीँ पनि भनेको छु, वास्तवमा नेपालमा परराष्ट्र नीतिमा चाहिँ नि छैन, कन्सेन्सस छैन, सहमति छैन भन्दा भन्दै हामीले यसलाई बिगार्न लागेको छ। वास्तवमा सहमति छ। तर एउटा उदाहरण म दिन्छु, एमिनेन्ट पर्सन ग्रुप भनेर भारतको बिचमा गठन भयो, त्यो बाबुराम भट्टराईले उठाएको हो, उहाँ माओवादीको प्रधानमन्त्री हुनुहुन्थ्यो। त्यसपछि चाहिँ नि सुशील कोइरालाको सरकार मोदी आउँदा उहाँले त्यसलाई इन्डोर्स गर्नुभयो, त्यसपछि केपी ओलीले त्यसलाई गठन भयो, अहिलेको सरकारले कन्टिन्यू गर्न सबैको त सहमति छ नि, मनमोहनको पालामा उठेको होइन, मनमोहन अधिकारीको पालामा उठेको भने त्यो महत्त्वपूर्ण कुरामा नीति यस्तो हुनुपर्छ भन्नेमा त्यति साह्रो वाद विवाद छैन। आफू हाबी हुनुपर्छ, आफ्नो पार्टीको बढी रोल हुनुपर्छ, आफू अगाडि देखिनुपर्छ र आफ्नो भूमिका बढी सशक्त हुनुपर्छ भन्ने बारेमा तछाड मछाड छ। कतिपय अवस्थामा कूटनीतिक प्रोटोकल पनि ब्रिच गरेर अगाडि बढेकाहरू छन् होइन। त्यस कारणले त्यो र कतिपय कुरा विरोध गर्दाखेरि आफूलाई पोलिटिकल माइलेज अथवा राजनीतिक रूपमा यहाँ फाइदा हुनसक्छ भनेर विरोधमा जाने, अनावश्यक रूपमा गर्ने त्यस्तो चलनहरू चाहिँ छ, त्यसलाई चाहिँ अब मान्नुपर्ने छ।
होइन, यहाँ राजदूतहरू प्रधानमन्त्रीको कार्यकक्षसम्म अथवा प्रधानमन्त्री निवाससम्म चाहिँ कट्टु नै लगाएर पुग्नेसम्मको हरकत भयो, अथवा यो एक हिसाबले राजदूतहरूलाई भेट्ने जुन हाम्रो शैली छ नि, यो त कहिले पनि परिवर्तन आएन नि। हामी राजनीतिक दल अथवा प्रधानमन्त्री लेभलबाट पनि सोझै एक्सेस दिएको कारण पनि हुन सक्ला, होइन?
अब यो
तर योलाई बाँध्नु त पर्यो नि कुनै न कुनै हिसाबले।
अब बाँध्न त सरकारले मन्त्रीपरिषदले निर्णय गरेर डिप्लोमेटिक कोड अफ कन्डक्ट लागू भएको छ, परराष्ट्र मन्त्रालय मार्फत मात्रै भेट्ने होइन, समकक्षीहरूलाई मात्रै भेट्ने, आवश्यक परेको विषयवस्तु खुलाएर भेट्ने, प्रायर एपोइन्टमेन्ट लिने भन्ने कुराहरू चाहिँ नि डिप्लोमेटिक हाम्रो यहाँको पनि उच्च तहका राजनीतिक नेतृत्व अथवा चाहिँ पदाधिकारीहरू अनुबन्धित हुनुहुन्छ, उनीहरू डिप्लोमेटिक कोड अफ कन्डक्ट पनि जो चाहिँ डिप्लोमेटहरू उनीहरूलाई पनि भियना कन्भेन्सन इत्यादि सबै लाग्छ, उनीहरूले पनि त्यो परराष्ट्र मन्त्रालय मार्फत सम्पर्क गर्नुपर्छ, तर त्यसलाई हामीले कार्यान्वयन गर्न नसकेको हो। त्यस्तै अब हाम्रो नेताहरू जाँदाखेरि उच्च स्तरीयमा भ्रमण गर्दाखेरि आफ्नो कूटनीतिक पदाधिकारीहरू नराखिकन भेट दिने होइन, कतिपय अवस्थामा चाहिँ नि भन्ने त्यो गर्दाखेरि के हुन्छ, त्यसले अब अन्ततोगत उहाँहरूलाई नै कमजोरी बनाउँछ।
वान टु वान कुराकानीको नाममा, होइन?
छोटकरीमा हेर्दाखेरि त मलाई एक्सेस मैले सिधै गर्न पाएँ भनेर लाग्छ होला होइन, त्यो तर अन्ततोगत उहाँले नै कमजोर भइरहेको हुन्छ र देशको कमजोर भए त त्यो देशको नेता त्यसै कमजोर भइहाल्छ नि होइन। त्यस कारणले त्यो चिजहरू चाहिँ कन्ट्रोल गर्नुपर्छ होइन, त्यो नियन्त्रण गर्न नसक्नु हाम्रो कमजोरी हो। त्यो बिस्तारै होला, अब बनाएको चिजलाई लागू गर्नु र कतिपय अवस्थामा तपाईँहरू जस्तो मिडियाले पनि उठाउनुपर्छ र बाहिरबाट पनि आवाज उठेपछि त्यो बिस्तारै चाहिँ परिवर्तन खारिँदै आउने कुरा हो।
अर्को गजबको दृश्य देखियो, होइन? राजदूत जसरी नियुक्ति भइसकेका थिए 21 दूतमा भएका मध्ये अब प्रशासनबाट अथवा परराष्ट्र मन्त्रालयबाट भएकाहरूलाई पठाइयो, पास गरियो, संसदीय सुनवाईमा पुगेका, मुखैमा पुगेकाहरूलाई पनि फर्काइयोहरू। यो कस्तो प्रकृतिको अभ्यास हामी गर्दैछौँ राजदूतमा?
अब नेपालमा अब दुर्भाग्यवश भन्नुहोस् अथवा सौभाग्यवश भन्नुहोस्, राजनीतिक नियुक्ति चाहिँ नि हामीले 50% गरि नै रहेका छौँ होइन। तर राजनीतिक नियुक्ति गर्दाखेरि जो सरकारमा हुन्छ त्यो सरकारमा बसेका चाहिँ नि सत्तारूढ दलहरूको सहमतिमा राम्रो शब्दमा भन्यो भने तिनीहरूको सहमतिमा राजदूत नियुक्ति हुन्छ, अलि बाहिर भन्ने गरेर नराम्रो शब्द भने भागभन्डामा नियुक्ति हुन्छ होइन। त्यसलाई भागभन्डा भनेको कुनै राजनीतिक दल, अब ती राजनीतिक दल सरकार फेरिएपछि राजनीतिक दलको प्रतिनिधिहरू चाहिँ गएर उहाँ गएर देशको त्यो राजनीतिक दललाई फेरि पठाउने कि नपठाउने भन्ने कुरो अर्को राजनीतिक दल किन नियुक्ति पनि भएको थिएन। अब नियुक्ति नभएको मान्छेलाई नियुक्ति भइसकेको अवस्थामा पनि फर्काउने चलन छ, त्यो फर्काउनुभन्दा त नियुक्तिभन्दा अगाडि नै रोक्नु, चेक गर्नु राम्रो हो। तर राजदूत जस्तो पदमा चाहिँ नि यसरी कुनै राजनीतिक भागभन्डा अथवा राजदूत फलानु पार्टीको राजदूत भनेर देशको राजदूत हुने गरेर एउटा चाहिँ पेसागत मापदण्ड तयार गरेर अब एउटा सर्च कमिटी बनाएर होइन, त्यसपछि त्यसको आधारमा चाहिँ सर्ट लिस्टिङ गरेर त्यसबाट नियुक्ति गर्ने र संसदले अनुमोदन गरिसकेपछि त्यो देशको भएर जाने र कुनै पनि सरकार आउँदा नफेरि एकाध कुरामा कहीँ ठुलै अवसर परेर चाहिँ कुनै देशको लागि फर्काउनु पर्ने बेला मास रूपमा नफर्काउने त्यस्तो नीतिहरू अवलम्बन गर्नुपर्छ। कुटनीति बलियो पार्ने हो भने होइन भनेदेखि अब देशको राजदूत होइन कुन पार्टीको राजदूत भनेर चाहिँ नि हेर्ने भयो अरूले होइन। सरकार तपाईँ फेरिने बित्तिकै तपाईँको के हुन्छ भनेर सोध्न थाल्छ भने त्यो राजदूतले बलियो हुँदैन। अब कतिपय देशमा हाम्रो नेपालको राजदूत तपाईँहरूको फर्किन्छ फर्किँदैन सोध्नु पऱ्यो नि अर्कोले, अब त्यो सोधेपछि त्यसले कसरी काम गर्न सक्छ।
म अन्तिममा सोध्छु कि हामी कार्यक्रमको अन्तिमतर्फ आइपुगेका छौँ। नेपालमा जति पनि राजदूतहरू छन्, जति पनि राजदूतहरूले काम गरिरहेछन्, अहिले नेपाली श्रमिकहरू खाडीमा होस् अथवा धेरै ठुला देशहरूमा पनि नेपालीहरूको उपस्थिति बाक्लो मात्रामा छ, तर राजदूतावास र राजदूतहरूले चाहिँ त्यहाँका पीडा र नेपालीको पीडाहरूलाई सम्बोधन गर्न अलिक नसकेको हो कि? अहिले पनि प्रधानमन्त्रीज्यूले निर्देशन दिनुभएको छ कुन कुन जेलमा कति छन्, परराष्ट्र सचिवलाई चाहिँ निर्देशन दिएर उ गर्नुपर्छ भनेर जुन तथ्याङ्क सङ्कलनको काम दिनुभएको छ। यस हिसाबले हेर्दा राजदूतहरू पनि त्यो कामदारप्रति, त्यहाँ गएका मानिसहरूप्रति, नेपालीहरूप्रति बढी जिम्मेवार देखिन्नन् हो,
एउटा चाहिँ त के भने क्षमताको पनि कुरा चाहिँ आउँछ केही केही हदसम्म, के भने कति अनुभव छ, कति एक्सपोजर छ, कति क्षमता छ भन्ने पनि अनुभव हुन्छ। तर के भने हाम्रो राजदूतावासहरू चाहिँ यो जहाँमा तपाईँले समस्या बताउनु भएको छ नि ती देशमा एकदम ओभरवेल्म सङ्ख्याको र समस्याको कन्सुलर अथवा उनीहरूको कामदारहरूको समस्याहरू त्यो गरेर उनीहरूले धान्न सक्ने भन्दा धेरै बढी। अब मैले त्यस्तै एउटा अध्ययन गर्ने मौका पाएको थिएँ। अब बाहिर आएकै तथ्याङ्कबाट हेरौँ न, 800वटा लास फर्किन्छ वर्षको होइन। अब हजारौँ मान्छे चाहिँ जेलमा छन्। साउदी अरेबियामा मात्रै कुनै एक वर्षबाट 44,000 मान्छे जेलबाट छुटेको मात्रै तथ्याङ्क पेस गरेको थियो, त्यहाँ बनेको थियो कहीँबाट होइन, छुटेको मात्रै। अब त्यो ठुलो सङ्ख्यामा भावनाले उनीहरूले त्यो गर्ने क्षमताहरू पनि हामीले त्यति धेरै विकास गर्न सकेका छैनौँ। हुन त अब लेबर एट्याची पनि राखिएको छ, स्टाफहरू पनि अहिले बढाइएको छ, तर त्यो प्रब्लमको म्याग्निच्युडै यति धेरै ठुलो छ। जस्तै अहिले साउदीमा मैले देखिरहेको छु प्रब्लम, अब त्यहाँ चाहिँ नि कतिपय कामदार कम्पनीहरूले त्यहाँ अब मान्छेहरूलाई रिट्रेन्च गर्न थाल्यो, चाहिँ निकाल्न थाल्यो होइन, किनभने उनीहरूको चाहिँ काम बढेको छैन भने त्यस्तो अवस्थामा ठुलो सङ्ख्यामा फर्काउनु पर्यो, ठुलो सङ्ख्यामा ह्यान्डल गर्नु पर्यो, हामीसित त्यो क्षमतै छैन। त्यो क्षमताहरू विकसित गर्न सकेका छैन।
त्यसकारण चाहिँ उपेक्षित भएको जस्तो देखिन्छ।
त्यो त्यसबाट देखिन्छ न कि चाहिँ नि राजदूतावासले नचाहेर अथवा ढङ्ग नपुगेर नगरेको चाहिँ केही प्रतिशत मात्रै होला। त्यो ओभरवेल्मिङ भएर समस्याको तुलनामा म्याग्निच्युडमा चाहिँ गरिएको प्रयास चाहिँ एकदम कमजोर भएर कमजोर देखिएको भन्ने चाहिँ मलाई विश्वास लाग्छ।
हस्, आइदिनु भयो समय र विचारको लागि धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, यो सँगै आजको लागि इस्यु अफ the डेको श्रृङ्खला यहीँ सकिन्छ। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।
इस्यु अफ the day का साथमा जगदम्बा चक्की आटा, प्राकृतिक शुद्धताले भरिपूर्ण।